ब्रिस्बेनको साउथ ब्याङ्कमा छ र यो नेपाल सरकारले बनाएर उपहारको रूपमा दिएको हो नेप्लिज पगोडा चाहिँ। यो चाहिँ यहाँ चाहिँ नेपालको परम्परा, वास्तुकला सबै झल्किने गरेर यहाँ चाहिँ सबै काठको बनाएर दिएको छ। एकदमै राम्रो गरेर यहाँ चाहिँ बुट्टाहरू कुँदेको छ, नेपाली कलाको यहाँ चाहिँ परिचय दिएको छ। जम्मै सिसा छ, सिसा लगाइदिएको छ त्यसपछि भित्र चाहिँ। अनि यहाँ मन्दिरको ठिक अगाडितिर एउटा घन्टी राखेको छ। यो चाहिँ स्टोनमा बनाएको छ, सबै नेपालबाट ल्याएको हो। यो घन्टी हो। यो चाहिँ नि यसको मुनि चाहिँ घन्टी बजाउनुलाई घन्टी छैन, किन छैन रे भने चाहिँ यहाँ चाहिँ यसले नोइज गर्यो रे, यस कारणले यहाँ भित्रको त्यो झिक्ने नै बजाउने नै झिक्ने रहेछ, त्यस कारणले गर्दाखेरि यसमा घन्टी मात्रै छ होइन। अनि हामी चाहिँ यहाँ अलिकति राति आएको छौँ, त्यसैले 7 बजीतिर आएको छौँ, त्यसैले यो ढोकाहरू बन्द छ। अनि मूल मेन इन्ट्रान्स चाहिँ यो हो। कस्तो राम्रो दरबारको यो मन्दिरको दरवाजा ढोकाहरू बनाएको छ कि होइन। विभिन्न देवी देवताको स्वरूपहरू यहाँ चाहिँ कुँदेर राखेको छ, माथि ओम लेखेको छ काठमै। अनि यहाँ चाहिँ जो पनि विदेशीहरू आइसकेपछि पार्कमा छ यो साउथ ब्याङ्क पार्कमा, त्यो कारणले गर्दा विदेशीहरू आइसकेपछि यहाँ नहेरेर यहाँ फोटो नखिचेर कोही मान्छेहरू पनि यहाँबाट फर्किँदैनन्। यो पार्कको मलाई लाग्छ सबसे राम्रो अट्र्याक्सन यही मन्दिरको छ। तर यहाँ हामी राति आएको हुनाले चाहिँ हामी यो मन्दिरमा जान सकेनौँ। यो एक्सपो 88मा गरेको दिएको रहेछ। यो एक्सपो 88मा यहाँ चाहिँ एक्सपो भएको रहेछ। त्यसपछि नेप्लिज पिस प्यागोडा भनेर चाहिँ यहाँ दिएको छ। यो मन्दिरको बारे सबै यसमा एउटा लेखेर यहाँ राखिदिएको छ। अनि र यहाँ त्यो एक्सपोमा यो नेपालको मण्डप भनेर सजाइएको थियो होला 88मा। त्यसपछि चाहिँ गइएन। सानसाना दुईतिर फेरि राम्रा मन्दिरहरू छन्। एउटा मूलद्वारको ठिक राइटतिर छ, एउटा ठिक लेफ्टतिर छ। दुईवटा फेरि सेम मन्दिरहरू, त्यस्तै मन्दिर होइन कि त्यसका सहायक मन्दिरहरू बनाइएको छ। यो पनि काठकै छ, एकदमै अट्र्याक्टिभ छ। तर अब यो चाहिँ अलिकति मेन्टेन गर्नुपर्ने बेला भएको छ। यसमा कलर अनि यसको किला काँटाहरू, यसको लाइटिङ चाहिँ मेन्टेन गर्नुपर्ने बेला भएको जस्तो छ। यो चाहिँ नेपाल मण्डपको असाध्यै अट्र्याक्टिभ पार्ट हो यहाँको। यति राम्रो छ कि नेपालीहरूको कला, मन्दिर, हाम्रो परम्परा, हाम्रो साहित्य कति, हाम्रो संस्कार, हाम्रो धर्मग्रन्थहरू कति बलवान छन् भन्ने कुरा चाहिँ यो मन्दिरहरूले चाहिँ विदेशमा पनि देखाएको छ। यसकारण अस्ट्रेलियाको ब्रिस्बेनमा यो चाहिँ हाम्रो उदाहरणीय नै हो यो ठाउँ, यो पार्क। यसमा चाहिँ बाहिर गेटबाट मेन इन्ट्रान्स एकै ठाउँबाट मात्रै भित्र आउन पाइन्छ। यसमा चाहिँ दुईतिर यस्तो ठुल्ठुलो स्टोनहरू राखेर यहाँ चाहिँ स्वागतार्थ दुईवटा एलिफेन्ट, हात्तीका दुईवटा चाहिँ नि स्वागत गरिरहेका मूर्तिहरू राखिएको छ। यो हात्ती हो, ढुङ्गामा दिएको हात्ती, दुईतिरबाट हात्तीहरू राखिएको छ। अनि यो चाहिँ मलाई लाग्छ साउथतिर फर्किएको छ जस्तो लाग्छ। अनि एकदमै सुन्दर छ। आज चाहिँ अक्टोबर 3rd हो, 4th हो, 4th। आज अक्टोबर 4th 2019 मा चाहिँ म यहाँ आएर यो पार्कको नेप्लिज पगोडा हेर्दैछु, तपाईँहरूलाई पनि देखाइरहेको छु। त्यस कारण तपाईँ सबैजना यदि अस्ट्रेलिया आएर ब्रिस्बेन आउनुभयो भने साउथ ब्याङ्कमा रहेको पार्कमा रहेको यहाँ सबैले हेर्न मिल्ने ठाउँमा रहेको नेप्लिज पगोडामा आएर तपाईँहरूले पनि आफ्नो देशको हेर्नुहोला। र अस्ट्रेलियामा ब्रिस्बेनमा बस्नुहुने सबै नेपालीहरू यहाँ आएर, यहाँ चाहिँ मैले सुनेको छु बेला बेलामा यहाँ प्रवचन पनि हुन्छ।
तपाईँहरू यहाँ आएर चाहिँ त्यो प्रवचनमा नेपालको बारेमा कुराकानी हुन्छ, त्यो डिबेटमा, त्यो प्रोग्राममा सहभागी हुन सक्नुहुन्छ। I love Brisbane.